ल बस।
ल, सबैजनाले सुन्नुहोला। अनि आज माघ 1 गते सङ्क्रान्तिको शुभकामना सबैजनालाई। अब माघ पर्वको शुभकामना दिँदै अनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्दैछु। सबैजनाले सुन्नुहोला, हातमा फुल लिनुहोला अनि आफ्नो मनको कल्पना के छ त्यही वरदान माग्नुहोला। ल, म पढ्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानीको प्रसाद अक्षता पुष्प यज्ञ सूत्र रोटी पान सुपारी सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिइन्। दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्री छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर परोपकार भावना जानेर म प्रसन्न भए। यस कामको लागि अक्षतामा रसातल पातालमा पठाउँ। पार्वतीले होस् उनलाई डाक्न पठाइन्। अनि अक्षतामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताइन्। भनिन्, यहाँ को दुखी दरिद्री छन्, को दुखी छन्, को दरिद्री छन्, उनका जसका स्त्री छैनन् तिनलाई यो व्रत गराउनु भनी, जसका सन्तान छैनन् तिनलाई यो व्रत गराउनु भनी। म यहाँ आएको कसैलाई थाहा थिएन। यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतीलाई खोज्दै वृक्षमाथि चढेर फल टिप्न लागे कि किराँतीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्वचन्द्र जस्ती सुन्दरी किराँतीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्केर अनि किराँतिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी पाउने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योतिष स्वरूपको दर्शन दिनुभयो। अनि किराँतीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्? अनि शिवले स्वीकार गरेर किराँतीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेर यिनी पार्वती रहिछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भइन्। शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई सस्लेमान्तक वनमा किराँतेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरीघाट भन्दछन्। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउनेछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भएर तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न महादेवले आफू रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नु। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वत राजाले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्छ भनी महादेवको हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमेष मात्रामा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो। आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निक्लिएको कालकुट विषपान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्ने त्रिपुरावती नाम भएको हे विश्वेश्वर, यस इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्य रज तब त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँ हजुरको गुणगान गर्न ब्रह्मा शारदा र शेषनागले पनि नसकेको म अज्ञानीले के सकौँला? अब मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरबाट कोटी कोटी नमस्कार छ। हिमालयनको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा गर्नुभयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भएँ, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा शिव कैलाश गमन नाम चतुर्थ अध्याय। श्री स्वस्थानी परमेश्वरी माता की श्री स्वस्थानी परमेश्वरी माता की
जय। जय।
उपयन्त कथा सुनेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपयन्तु मङ्गल सकल जनन लायन श्रीमान दिनकर किरण निभोतित नमनलिर दल निभो क्षण कृष्ण काले वसन्तु पर्जयन पृथ्वी सशयनी देवसो छो भरहितो वर्मन सन्तु निर्मला अपूर्ण पुत्रेण सन्तु पत्रेण सन्तु पौत्रेण निर्धन सर्धन सन्तु जीवन्तु सर्द सतम। तदैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र स चतुर्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हारधवला या शुभ वस्त्रता वृत्ता या वीणा वरदण्डमल्लिका कला या शेषपद्मासना या वर्मा स च शङ्कर प्रभृति दैत्य सदा वन्दिता सामा पातु सरस्वती भगवती निश्रेय जह पाया। कायेन वाचा मनसेन्द्रिय वा बुद्धध्यात्मा या प्रकृति स्वभावातं करोति यत् सकल परस्मै नारायण यति समर्पयामि। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु। आफूले चिताएको प्रमाण। श्री स्वस्थानी परमेश्वरी माता की जय।